आदरणीय दर्शकवृन्दहरू नमस्कार। मिलन टिभी नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। केही कुराहरूको कमी भयो भनेदेखि कमेन्ट बक्समा लेखिदिनु होला, हामी सुधार्ने प्रयास गर्नेछौँ। तर हजुरहरूले लाइक र सब्सक्राइब चाहिँ पक्कै गरिदिनु हुनेछ भन्ने विश्वास गर्दछौँ। दर्शकवृन्दहरू, पूर्व राजा ज्ञानेन्द्र शाह आज आइतबार साँझ भारतको राजधानी नयाँ दिल्ली भ्रमणमा जाँदै गर्नुभएको दृश्य हामी हजुरहरूका सामु पस्किँदैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजा ज्ञानेन्द्र शाह दिल्ली जान लाग्नु भएको हजुरहरूलाई जानकारी गराउँदैछौँ। केही साता पूर्वको भ्रमणमा गएर भारतको दार्जिलिङ समेत पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाह तत्कालै काठमाडौँ आएर तत्कालै दिल्ली जान लाग्नु भएको छ। राजा ज्ञानेन्द्र शाहको सचिवालयले भारत भ्रमणलाई निजी भ्रमण र पारिवारिक भ्रमण भनेको छ। स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहाँ रहँदाखेरि ठुलो राजनीतिक भेटघाट समेत गर्नको लागि त्यहाँ जाँदै गर्नुभएको भन्ने जानकारी आएको छ। नेपालको वामपन्थी सरकार र उत्तरी छिमेकसँग ढल्किएको भारतको बुझाइका बीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई आतिथ्यता ग्रहण गराएर भारतले कतिपय भारतको यो भ्रमणले कतिपय बीच अर्थपूर्णको रूपमा मानेका छन्। श्री 5 ज्ञानेन्द्र शाहको भारत भ्रमणलाई धेरै दृष्टिकोणहरूबाट निहाल्ने प्रयासहरू गरेका छन् मानिसहरूले। ज्ञानेन्द्र सरकारको भ्रमण भारतमा फागुन 18 गतेसम्म रहने पनि स्रोतबाट जानकारी आएको छ। यसैबीच सरकारको भ्रमण पन्जाब राज्यको अमृतसरमा रहेको स्वर्ण मन्दिर गोल्डेन टेम्पलको पनि दर्शन गर्ने समेत विशेष जानकारी आएको छ। यो भ्रमणलाई विश्लेषकहरूले राजनीतिक र अर्थपूर्ण तरिकाले दिल्लीमा हुने राजनीतिक उच्च निकष्ट व्यक्तिहरूसँगको वार्ता हुने समेत स्रोतले जनाएको छ। कृपया मिलन टिभी नेपाललाई लाइक, सब्सक्राइब र सेयर पक्कै गर्नुहुनेछ भन्ने आश गर्दछौँ। धन्यवाद।